बडीघाट गाउँपालिका वडा नम्बर 5 र चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 बीच खेल हुन लागिरहेकोमा फर्स्ट रेफ्रीमा हुनुहुन्छ एनबिए रेफ्री होमचन्द र सेकेन्ड रेफ्रीमा हुनुहुन्छ रेफ्री राजन सुनार।
सबैले अब फटाफट फटाफट एक मुष्टमा लाइभ सेयर गरिदिनु होला। अबको खेल निकै नै घम्साघम्सी रहनेछ, निकै नै विशेष रहनेछ। तसर्थ सबैजनाले एक लाइभ सेयर गरिदिनु होला। यहाँहरूको खेल अब हामी निकै नै घम्साघम्सी तरिकाबाट लाइभ प्रसारण गर्नेछौँ। त्यसर्थ सबैजनाले एक एक मुष्टमा लाइभ सेयर गर्दै जानु होला कृपया।
र चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 गुवागा गुल्मीका खेलाडीहरू हुनुहुन्छ
टक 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 लाइभ सेयर गर्दै जानु होला है सबैजनाले।
निशान थापा जर्सी नम्बर 1, समीर थापा जर्सी नम्बर 2, अलोन दगामी जर्सी नम्बर 3,
लाइभ सेयर सबैजनाले एक एकवटा लाइभ सेयर गर्दै जानु होला।
सन्दीप परियार जर्सी नम्बर 4, Nikhil Ranpal jersey number 5,
अब हामी यतिखेर
caption हेर्नु है।
अब जमाना भइसक्यो।
Himal Thapa jersey number 6, Bishan Ranpal jersey number 7, Ashish Budhathoki jersey number 9।
यहाँबाट गाह्रो Photo एक दुईवटा यस्तो भएको बेला ल्याइदिनु होला है। अनि फोटो क्यालेन्डरमा राख्नु
टिम कोचमा हुनुहुन्छ कमल राणा
ए हस् भइहाल्छ, म ड्रोनबाट ल्याइदिन्छु।
र कोच बीमा हुनुहुन्छ बडीघाट गाउँपालिका वडा नम्बर 5 का खेलाडीहरू जर्सी नम्बर 1 नारायण बोहरा, जर्सी नम्बर 2 लीलबहादुर Pemi, jersey number 5 Tekbahadur Thapa,
दामी आउँछ यार।
memory लिएर जानुभएको sir,
jersey number 6 Ramesh Thapa, jersey number 8 Ashwin Thapa, jersey number 10 Sushil Bik, jersey number 1 Sujal Shrestha र टिम कोच हुनुहुन्छ प्रकाश सुनार।
पालिकाको सर, पालिका हाल्ने। लाइभ सेयर गरी सबैजना एकमुष्टमा लाइभ सेयर गरी जानु होला।
धन्यवाद।
अबको खेल निकै नै बडीघाट गाउँपालिका वडा नम्बर 5 भर्सेस ग्वागा गाउँपालिकाको बिचको खेल रहनेछ। ग्वागा गाउँपालिका
चन्द्रकोट गाउँपालिका हो वाघा
ए ग्वागा होइन, चन्द्रकोट गाउँपालिका ग्वागा बिचको
5 नम्बर वार्ड।
वार्ड नम्बर 5
5 नम्बर वडा छ। चन्द्रकोट गाउँपालिका 5 नम्बर वडा ग्वागा बिचको खेल रहेको छ। बडीघाट गाउँपालिका होइन,
बडीघाट पनि 5,
ए
विशाल रणपालको धारिलो स्पाइक हेर्नु
बडीघाट गाउँपालिकाको बडीघाट नै हो नाम फेरि। ए ए वार्ड नम्बर 5।
बडीघाट वार्ड नम्बर 5।
वाघाको विशाल रणपालको
जस्तै चन्द्रकोट गाउँपालिका ग्वागा भने जस्तै बडीघाट गाउँपालिका बडीघाट नै हो। ए ए ए
यो 5 नम्बर हो। विशाल रणपालको धारिलो स्पाइक हेर्नलाई तयार हुनु।
तयार, सबैजना तयार हुनुहुन्छ ल। विशाल रणपालको दाजुले स्पाइक रहेको छ।
र पहिलो सर्भिस बडीघाट गाउँपालिका वडा नम्बर 5बाट
अब सबैजनाले एक पुस्तामा लाइभ सेयर गरेर जानु होला। लाइभ सेयर सबैजनाले एक पुस्तामा लाइभ सेयर गरेर जानु होला। अब यो हामी राष्ट्रिय चलको खेल हामी यहाँ यतिखेर देख्न सक्छौँ। यतिखेर बडीघाट गाउँपालिका वडा नम्बर 5 का खेलाडीमा केही तालमेलको कमी देखिराखेका छौँ।
नम्बर 1-0,
यतिखेर हामी पूर्ण फाइदा उठाउँदै यतिखेर चन्द्रकोट गाउँपालिका ग्वागाले खाता अङ्क खोलिसकेका छन्।
नम्बर 2-0,
सबैजनाले एक पुस्तामा लाइभ सेयर गरेर जानु होला है। अङ्क यतिखेर पूर्ण चन्द्रकोट गाउँपालिका ग्वागालाई रहेको सर्भिसमा जर्सी नम्बर 7 विष्णु रणपाल, जो आफूमा निकै नै खुनखार खेलाडी बन्नुपर्छ, मानिएका खेलाडी, निकै नै चर्चित खेलाडी विष्णु रणपालको खेल यतिखेर भइराखेको छ। सुन्दर स्पाइक त्यतिखेर यो विष्णु रणपालको यो आगो स्पाइकसँगै यतिखेर पूर्ण सबैले लाइभ सेयर गरेर जानु होला।
जर्सी नम्बर 7बाट उत्कृष्ट spike number 3-0,
लाइभ सेयर पुगेको छैन, सबैजनालाई एक एकवटा लाइभ सेयर गरेर जानु होला कृपया। लाइभ सेयर पुग्यो। ओहो, दारिलो स्पाइक थियो तर बल रेखाबाट केही बाहिरिएको छ, जसको फाइदा पूर्ण यतिखेर बडीघाट गाउँपालिका वडा नम्बर 5 रहेको छ।
spike out number 1-3,
अङ्क बडीघाटको खातामा अङ्क 5 रहेको छ भने 1 रहेको छ भने ग्वागाको खातामा अङ्क 3 रहेको छ। यो मिठो डिफेन्स थियो यतिखेर ग्वागाका खेलाडीबाट। ओहो, निकै नै बुलडोजर स्पाइक यतिखेर जर्सी नम्बर 7 विशाल रणपालको यो बुलडोजर स्पाइकसँग अङ्क यतिखेर चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 गुवागालाई रहेको छ।
उत्कृष्ट स्पाइक नम्बर 4-1।
गुवागाले आफ्नो खातामा अङ्क 4 देखाइसकेका छन् भने बडीघाट गाउँपालिका वडा नम्बर 5 को पनि अङ्क 1 रहेको छ, अङ्क 5-1 रहेको छ।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 6बाट नम्बर 2-4।
उताबाट पनि बडीघाट गाउँपालिकाले पनि टिको स्पाइक तिकिसकेका छन्, स्पाइक तारी स्पाइक गरिसकेका छन्। लाइभ सबैजनाले सेयर गर्दै जानु होला, लाइभ सेयर गर्न नबिर्सिनु होला। कतिपय यहाँहरूको सेयर निकै नै जरुरत रहनेछ, किनभने खेलाडीको स्थानसम्म बडीघाटको गाउँठाउँसम्म पुर्याउनको लागि यहाँहरूको ठुलो हात रहनेछ। तसर्थ सबैजनाले एकमुष्टमा लाइभ सेयर गर्दै जानु होला है। लाइभ सेयर पुगेको छैन, सबैजनाले एक एकवटा लाइभ सेयर गर्दै जानु होला कृपया।
बल राइट नम्बर 3-4 3-4। उत्कृष्ट स्पाइक जर्सी नम्बर 6बाट नम्बर 4 इक्वल 4 बराबर।
यो बबाल यो धमाका स्पाइकसँग यतिखेर अङ्क इक्वेल बराबर बनाइसकेका छन्। यतिखेर कालीगण्डकीको खेलबाट बाहिरिसकेका छन्, पराजित भएका छन्। रणपाल खेल हुँदैछ यतिखेर, रणपालको खेल हुँदैछ है।
बल स्पाइक जालीमा नम्बर 5-4।
बल बिग्रिएको छ यतिखेर।
नम्बर 5 इक्वल 5 बराबर।
पालिकाको अध्यक्षले लाइभ हेर्नु भएको रहेछ भन्नुभएको छ। धेरै धन्यवाद छ हाम्रो पालिकाको अध्यक्षज्यूलाई। मैले यहाँ लाइभमा देखिराखेको छैन, किनभने
उत्कृष्ट स्पाइक जर्सी नम्बर 1बाट नम्बर 6-5।
हामी फरक किसिमको लाइभ देखाएका छौँ। तसर्थ कतिजनाले हेर्नुभयो, कतिको कमेन्ट आयो भनेर मैले यहाँ देखेको छैन। अर्को मोबाइलबाट हेर्नुपर्ने हुन्छ यहाँको कमेन्ट। तसर्थ म यहाँहरूमा क्षमा चाहन्छु है। हामी फरक किसिमको लाइभको कारणले गर्दा कतिजनाले हेर्नु भएको छ र कतिले कमेन्ट गर्नुभएको छैन भनेर मैले यहाँ देखेको छैन। म अर्को मोबाइलबाट हेर्नुपर्ने कारणले गर्दा यहाँहरू कमेन्टमा कतिपय ढिलो पनि आउन सक्छ। तसर्थ हजुरहरू नरिसाइकन साथ दिनु होला है।
नम्बर 6 स्क्वायर 6 बराबर।
अङ्क यतिखेर 6 बराबर देखाइसकेका छन्। पिक पिक हान्ने तपाईँहरूको मेमोरी आइसक्यो
उत्कृष्ट प्लेसिङ जर्सी नम्बर 4बाट नम्बर 7-6।
एकछिनै सर, हल्का लोडिङ लिन्छ कि मेमोरी भर्खरै हाल्नु भएको।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 7बाट 7 बराबर 7 इक्वल।
अङ्क यतिखेर 7 बराबर बनाएका छन्। यो चन्द्रकोट गाउँपालिका गुवाका खेलाडी अहिले निकै तातिराखेको छ भने बडीघाटका खेलाडी पनि निकै नै तातिराखेको छ।
नम्बर 8-7। नम्बर 8 बराबर। उत्कृष्ट स्पाइक जर्सी नम्बर 8बाट नम्बर 9-8। नम्बर 9 बराबर।
लाइभ सेयर पुगेन है, लाइभ सेयर पुगेको छैन। सबैजनाले माया गरेर लाइभ सेयर गर्दै जानु होला कृपया। लाइभ सेयर पुगिराखेको छैन। अङ्क यतिखेर 9 बराबर देखिन्छ।
उत्कृष्ट स्पाइक नम्बर 10-9। उत्कृष्ट ब्लक नम्बर 11-9।
अङ्क यतिखेर 11-9 देखाइसकेका छन्।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 6बाट नम्बर 12-9। सर्भिस राइट नम्बर 13-9। वडा नम्बर 5 गुवागाबाट यो पहिलो टाइम आउट सँगै नम्बर 13-9।
चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 गुवागाबाट यो पहिलो टाइम आउट रहेको छ। लाइभ सेयर पुगेन, सबैजनाले लाइभ सेयर गर्दै जानु होला। पालिकाको खेलमा एउटा वडाको मात्र भन्नुभएको छ। कालीगण्डकी हारेको खेलको कुरामा हामी यद्यपि आकलन गर्न सकिँदैन, खेल जस्तो पनि हुनसक्छ, जुन पनि मोडमा जान सक्छ है। जति बेलाखेरि जतिखेर पनि टाक पल्टिन सक्छ, जतिखेर अगाडि पनि बढ्न सक्छ है।
नम्बर 10-13।
सबैले लाइभ सेयर गर्दै जानु होला। एक मुष्टमा लाइभ सेयर पुगेको छैन, लाइभ सेयर पुगेको छैन सबैजनाले।
बल राइट नम्बर 11-13।
अङ्क यतिखेर 11-13 देखाइसकेका छन्। ओहो, मिठो स्पाइक, बल नियन्त्रणमा आइसकेको छ। निकै नै कडा, निकै नै दमदार बुलडोजर स्पाइक त्यतिखेर बिसन रणपाल जर्सी नम्बर 7 का खेलाडीबाट।
उत्कृष्ट स्पाइक नम्बर 12-13।
अङ्क यतिखेर पूर्ण वागाले आफ्नो हातमा पारिसकेका छन्।
नम्बर 13 बराबर।
अङ्क यतिखेर 13 बराबर बनाइसकेका छन्।
बल आउट नम्बर 14-13।
कालीगण्डकी के भयो भन्नुभएको छ? कालीगण्डकी बाहिरिसकेका छन् है, कालीगण्डकी बाहिरिसकेका छन्। यो फाइनल भोलि रहनेछ है, फाइनल भोलि रहनेछ। सबैजनाले लाइभ सेयर गरेर साथ दिनु होला।
सर्भिस आउट नम्बर 14 बराबर।
सबैले लाइभ सेयर गरिदिनु होला है।
नम्बर 15-14।
अङ्क यतिखेर 15-14 बनाइसकेका छन्।
नम्बर 15 बराबर।
अङ्क यतिखेर 15 बराबर बनाइसकेका छन्। सर्भिसमा गाउँपालिका जर्सी नम्बर 6।
नम्बर 16-15।
अङ्क यतिखेर 16-15 बनाइसकेका छन्। यो चन्द्रकोट गाउँपालिका वडा नम्बर 4 शान्तिपुरमा रहेको छ। तेर्सो पालिका कप स्तरीय खेलको यो आज दोस्रो दिन निकै नै मिठो स्पाइक त्यतिखेर बिसन रणपालको जर्सी नम्बर 7, जो आफूमा निकै नै कुलकार खेलाडी, निकै नै मानिएका खेलाडी बन्नुपर्छ।
स्पाइक नम्बर 17-15।
तालमेलको कमी देखिन्छ यतिखेर बडीघाट गाउँपालिका वडा नम्बर 5 खेलाडीबाट र पूर्ण तालमेलको कमीलाई चिर्दै यतिखेर
Ball out number 16-17।
अङ्क यतिखेर 16-17 बनाइसकेका छन्। बडीघाट गाउँपालिका खेलाडी पनि निकै नै कमी छैनन्। विजन रणपालकोलाई ओपन च्यालेन्ज दिइराखेका छन् यतिखेर। ब्लकआउटसँग यतिखेर पुनः चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 ग्वागाले आफ्नो खातामा अङ्क जोडिसकेका छन्।
Number 18-16।
अङ्क 18 ल्याएका छन्। निकै नै मिठो, निकै नै पावरफुल स्पाइक थियो यतिखेर।
Number 19-16।
Live share पुगेन, सबैजनाले एक एकवटा लाइभ सेयर गरेर जानु होला कृपया। लाइभ सेयर गर्न नबिर्सिनु होला है, सबैजना लाइभ सेयर गरेर जानु होला कृपया। खराब ज्याप पारिदिएका छन् तर बल नियन्त्रणमा आइसकेको छ यतिखेर। पूर्ण फाइदा यतिखेर ग्वागालाई रहेको छ। निकै नै मिठो स्पाइक गर्दै यतिखेर पुनः बडीघाट गाउँपालिकाले आफ्नो खातामा
Number 17-19।
अङ्क जोडिसकेका छन्। अङ्क 17-19 बनाइसकेका छन्। यो रिसिभ पुगेन यतिखेर बडीघाट गाउँपालिका खेलाडीलाई। कालीगण्डकी बाहिरिसकेका छन् खेलबाट। निकै नै मिठो, निकै नै ढाडिलो बुम बुलडोजर स्पाइक थियो यतिखेर।
उत्कृष्ट स्पाइक सँगै नम्बर 18-20।
कालीगण्डकीका टिमहरू टिमबाट बाहिरिएका छन्। बडीघाट गाउँपालिकाबाट पराजित भइसकेका छन्।
नम्बर 21-18।
लाइभ सेयर गर्न नबिर्सिनु, सबैजनाले एक एकवटा लाइभ सेयर गरिदिनु होला कृपया। लाइभ सेयर पुगेको छैन। यो मिठो बल नियन्त्रणमा आइसकेको छ यतिखेर। शानदार स्पाइक थियो यतिखेर बडीघाट गाउँपालिका जर्सी नम्बर 7 खेलाडीबाट।
उत्कृष्ट स्पाइक नम्बर 19-21।
यो मिठो अत्यन्त स्पाइकसँग यतिखेर बडीघाटले पनि आफ्नो खातामा अङ्क देखाइसकेका छन्। अङ्क 19 लगेका छन् भने चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 ग्वागाले पनि अङ्क आफूलाई स्टिल 21 राखिराखेका छन्। ओहो, यो विष्णु रणपालको यो स्पाइक रोकिदिएका छन्, छेकिदिएका छन् यतिखेर। रिसिभ पुर्याइसकेका छन्।
बल राइट नम्बर 20-21, 20-21।
अङ्क 20-21। सबैले आफ्नो ठाउँबाट एक एकवटा लाइभ सेयर गरिजानु होला। लाइभ सेयर गर्न भने पछि नपरिदिनु होला। लाइभ सेयर सँगै जरुरत, निकै नै जरुरत रहनेछ। कृपया यहाँहरूको सेयर, यहाँहरूको साथ, यहाँहरूको सहयोग हामीसँग सँगै सधैँभरि रहिरहनेछ। तसर्थ सबैजनाले जति पनि ग्रुपमा आएका पेजहरू, ग्रुपमा आएका छन्, सबैलाई सेयर गर्न नबिर्सिनु होला। निकै नै मिठो स्पाइक त्यतिखेर जर्सी नम्बर 3का खेलाडीबाट अङ्क यतिखेर 22-20 पुर्याइसकेका छन्।
उत्कृष्ट स्पाइक नम्बर 22-20।
लाइभ सेयर गर्न नबिर्सिनु होला। लाइभ कतिजना सेयर गर्नुभयो यहाँबाट म देखिराखेको छु। लाइभ सेयर गर्न पक्कै पनि पछि नपर्दिनु होला है। निकै नै मिठो स्पाइक त्यतिखेर,
उत्कृष्ट स्पाइक सँगै नम्बर 21-22।
सुन्दर प्लेस यतिखेर
उत्कृष्ट प्लेसिङ नम्बर 23-21।
चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 ग्वागाका यो सुन्दर प्लेससँगै अङ्क यतिखेर 23 पुर्याइसकेका छन् यतिखेर।
निकै मिठो
Number 22-23.
अङ्क यतिखेर 22-23 बनाइसकेका छन्। लाइभ सेयर पुगेको छैन, सबैजनाले एक एक आफ्नो ठाउँबाट जति पनि पेज जति पनि ग्रुप छ सबैमा सेयर गर्न नबिर्सिनु होला। लाइभ सेयर गर्नको लागि पछि नपर्दिनु होला है। लाइभ सेयर पुगेको छैन, सबैजनाले आफ्नो ठाउँबाट एक एकवटा लाइभ सेयर गर्दै जानु होला कृपया। लाइभ सेयर गर्न पछाडि नपर्दिनु होला है। कालीगण्डकी पराजित भएका छन् है, बडीघाट गाउँपालिकाबाट हारिसकेका छन्।
उत्कृष्ट ब्लकिङ जर्सी नम्बर 2बाट नम्बर 23 बराबर 23 equal.
अङ्क त्यतिखेर 23 बराबर रहेको छ।
Number 24-23, 24-23।
अङ्क यतिखेर 24-23 ल्याएका छन्। चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 ग्वागाले आफ्नो खातामा अङ्क 24 ल्याइसकेका छन् भने बडीघाट गाउँपालिका भने अङ्क 23 रहेको छ। ओहो, यो हुटिङ, यो कहानी लाग्दो हुटिङ, निकै नै भयानक हुटिङ छ यतिखेर।
नम्बर 24 बराबर।
Oh my god, oh my god, oh my god, what a game, what a game, what a game. यो शानदार गेम थियो यतिखेर। अङ्क यतिखेर 24 बराबर बनाइसकेका छन् यतिखेर।
Ball out. Number 25-24, 25-24।
Oh my god, यो के हो यो गेम? यो गेम घम्सा घम्सी यतिखेर रोकिदिएका छन् यतिखेर
25 बराबर, 25 equal.
Bishan ननपालले यतिखेर गेम रोकिराखेका छन्। बिसन ननपालको यो निकै नै लक्की प्लेस थियो यतिखेर। अङ्क यतिखेर 25 बराबर रहेको छ।
Check out number 26-25, 26-25। खेल अति नै रोमाञ्चक भएको छ।
लाइभ सेयर पुगेको छैन, लाइभ सेयर पुगेको छैन, सबैजनाले आफ्नो ठाउँबाट लाइभ सेयर गर्दै जानु होला।
26-25।
यो खेल निकै गम्सा गम्सी देखिन्छ यतिखेर। ओहो, बिसन ननपालले फेरि पनि रोकेका छन् त्यो खेल गेम गर्नको लागि।
Number 26 equal, 26 बराबर।
अङ्क यतिखेर 26 बराबर रहेको छ। निकै नै तातिराखेको छ यतिखेर गेम, निकै नै घम्सा घम्सी तातिराखेको छ यतिखेर। Oh my god, oh my god, after long time पछि
number 27-26, 27-26। अति नै रोमाञ्चक खेल भइरहेको छ। चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 भर्सेस बडीघाट गाउँपालिका वडा नम्बर 5 बीच।
के गर्न सक्छ, के गर्न सक्छ गेम गर्ने बेलामा यार।
उत्कृष्ट स्पाइक नम्बर 27 बराबर, 27 इक्वल।
अङ्क यतिखेर 27 बराबर रहेको छ। निकै नै तातिराखेको छ यति खेल निकै नै गम्सा गम्सी देखिन्छ यतिखेर खेल।
उत्कृष्ट प्लेसिङ जर्सी नम्बर 7बाट नम्बर 28-27, 28-27।
ओ my God, यो के हो यो खेल? निकै नै
Gulmi versus Baglung.
यो खेल त बाबा हो, निकै नै कडा रहेको छ। गुल्मी र बागलुङको यो भयानक खेल भइरहेको छ यतिखेर। गम्सा गम्सी। Oh my god, oh my god, oh my god, निकै नै कडा स्पाइक थियो यतिखेर।
Jersey number 8बाट नम्बर 28 बराबर 28 इक्वल।
अङ्क 28 बराबर रहेको छ।
यो घमासान युद्ध कसले जित हासिल गर्छ? बागलुङ भर्सेस गुल्मीको यो खेल 28 इक्वल। उत्कृष्ट स्पाइक जर्सी नम्बर 7बाट नम्बर 29-28। किशन रणपाल गुल्मी जिल्लाका उत्कृष्ट खेलाडी पनि रहेका छन्।
यो कडा स्पाइक थियो यतिखेर।
यो सेट
लामो समयको अन्तरालपछि चन्द्रकोट गाउँपालिका वार्डाले पहिलो सेट आफ्नो हातमा पारिसकेका थिए।
चन्द्रकोट गाउँपालिका नम्बर 5ले पहिलो सेट जित हासिल गरेको छ।
निकै नै कमसा कमसे निकै नै रोचक खेल थियो यतिखेर।
अति नै रोमाञ्चक खेल हो गुल्मी भर्सेस बागलुङको।
यतिखेरको खेल यो दोस्रो सेट सुरु भइसकेको छ। अब लाइभ सेयरबाट पर नजानु होला, लाइभबाट पर नजानु होला, सँगै मोबाइलमा सँगै झुन्डिनु होला। अबको खेल निकै नै विशेष, निकै नै कम्सा कम्सी हुनेवाला छ। त्यसर्थ सबैजनाले लाइभ सेयर गरेर अगाडि बढ्दै जानु होला। अबको खेल भने निकै नै रोचक रहनेछ। अबको खेल निकै नै कम्सा कम्सी रहनेछ। लाइभ सेयर गर्न नबिर्सिनु होला है। सबैजना एक एकवटा लाइभ सेयर गरेर जानु होला कृपया।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 8बाट नम्बर 10। र भोलि बिहानको पहिलो सेमिफाइनल खेल वडा नम्बर 8 तुराङ मजुवा भर्सेस वडा नम्बर 3 बरेङ बागलुङ बीच हुनेछ। बल राइट नम्बर 20। भोलि हुने पहिलो सेमिफाइनल खेल वडा नम्बर 8 तुराङ मजुवा भर्सेस बरेङ टिम बीच हुने हुँदा खेलाडीहरू टाइममा आउनुहोला। भोलि 8 बजेदेखि खेल सुरु हुनेछ। उत्कृष्ट स्पाइक जर्सी नम्बर 7बाट नम्बर 12।
लाइभ सेयर गरेर जानु होला है सबैजनाले। मिठो स्पाइक थियो तर बल जालीमा, जसको फाइदा पूर्ण यतिखेर ग्वागाले रहेको छ।
स्पाइक जालीमा नम्बर 2 इक्वल 2 बराबर। उत्कृष्ट ब्लकिङ नम्बर 3 को।
लाइभ सेयर सबैजनाले एकमुष्टमा लाइभ सेयर गर्न जानु होला। लाइभ सेयर गर्न भने पछाडि नपर्नु होला है।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 8बाट नम्बर 42। स्पाइक जालीमा नम्बर 52। उत्कृष्ट ब्लकिङ नम्बर 62।
अङ्क यतिखेर 6-2 बनाइसके, 2-6-2 बनाइसकेका छन्।
उत्कृष्ट स्पाइक नम्बर 73 7-3। नम्बर 7-3।
अङ्क 4-7 बनाइसकेका छन् यतिखेर चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 ग्वागाले। कालीगण्डकी वडा नम्बर 6 बाहिरिसकेका छन् है।
बल आउट नम्बर 9-4। वडा नम्बर 5 गुवाकादेखि पहिलो टाइम आउट नम्बर 9-4, 9-4।
अङ्क 9-4 रहेको छ यतिखेर पहिलो सेट ग्वागाले आफ्नो हातमा पाइसकेका छन्। यो दोस्रो सेट रहेको छ। लाइभ सेयर गर्न पछाडि नपर्दिनु होला, सबैले एक एकवटा लाइभ सेयर गरेर जानु होला। कृपया लाइभ सेयर गर्न भने पक्कै पनि पछाडि नपर्दिनु होला है।
उत्कृष्ट प्लेसिङ जर्सी नम्बर 1बाट नम्बर 10-4।
वडा नम्बर 3 कहाँको भन्नुभयो भन्नुहोस् त सर, कुन ठाउँको होला?
उत्कृष्ट स्पाइक जर्सी नम्बर 4बाट नम्बर 5-10। नम्बर 11-5। नम्बर 6-11।
अङ्क यतिखेर 6-11 बनाएका छन्। निकै नै मिठो, निकै नै पावरफुल स्पाइक त्यतिखेर जर्सी नम्बर 5 का बडीघाट गाउँपालिकाका खेलाडीबाट अङ्क यतिखेर 12-6 बनाइसकेका छन्।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 5बाट नम्बर 12-6। उत्कृष्ट प्लेसिङ जर्सी नम्बर 3बाट नम्बर 7 2 7-12।
निकै नै सुन्दर प्लेस थियो यतिखेर चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 ग्वागाका टिमबाट। सर्भिसमा जर्सी नम्बर 4 सुदीप, जो आफूमा निकै नै मानिएका खेलाडी मान्नुपर्छ, तर दुर्भाग्य सर्भिस जालीमा पुग्यो, जसको फाइदा पूर्ण यतिखेर निकै नै दमदार स्पाइक थियो यतिखेर विषानन्द पालको यो स्पाइक।
सर्भिस जालीमा नम्बर 13-7, 13-7। उत्कृष्ट स्पाइक नम्बर 8-13।
सर्भिसमा जर्सी नम्बर 7 विषानन्द पाल निकै नै मानिएका निकै नै चर्चित खेलाडी बन्नुपर्छ उहाँलाई। सुन्दर स्पाइक थियो यतिखेर विषानन्द पालको यो मिठो स्पाइक।
उत्कृष्ट स्पाइक नम्बर 9-13, 9-13।
यतिखेर अङ्क पूर्ण विषानन्द पालले आफ्नो खातामा देखाइसकेका छन्। सर्भिसमा जर्सी नम्बर 7 विषानन्द पाल
उत्कृष्ट स्पाइक जर्सी नम्बर 5बाट नम्बर 14-9,
कडा प्रहार गर्दै जर्सी नम्बर 5 पनि अङ्क यतिखेर 14-9 बनाइसकेका छन्।
बल राइट नम्बर 10-14।
वडा नम्बर 3 कहाँको हो र?
कहाँ छ? हराचरमा।
हर्राचौर हो?
अस्ति।
छैन नि। वडा नम्बर 3 हर्राचौर गेमबाट बाहिर सक्नु भएको छ है, हुनुहुन्न।
उत्कृष्ट स्पाइक नम्बर 15-10।
वडा नम्बर 3 हर्राचौर खेलबाट बाहिर सक्नु भएको छ, टिममा हुनुहुन्न है।
उत्कृष्ट प्लेसिङ जर्सी नम्बर 1बाट नम्बर 18-15।
यो यतिखेर रिसिभ पुगिराखेको छैन।
नम्बर 12-15।
बडीघाट गाउँपालिकाका खेलाडीलाई यतिखेर टिम सेट टाइम निकै नै कमी देखिन्छ। यतिखेर कऱ्याप ज्यापबाट बाहिरिसकेको छ ब्लक आउटसँगै यतिखेर पूर्ण बडीघाटले आफ्नो खातामा अङ्क 16 देखाएका छन् भने चन्द्रकोट गाउँपालिका गुल्मी भने यतिखेर 12को स्टिल 12मा रहिराखेका छन्।
चेकआउट नम्बर 16-12।
गुल्मी भर्सेस यो बागलुङको खेल रहेको छ।
स्पाइक जालीमा नम्बर 17-12।
अङ्क यतिखेर पुनः 17-12 रहेको छ। बल चेकआउटसँगै यतिखेर पुनः ग्वागाले आफ्नो खातामा अङ्क यतिखेर जोडिसकेका छन्।
चेकआउट नम्बर 13-17।
अङ्क 13-17 देखिन्छ। बल मिठो स्पाइक थियो तर बल जालीमा, जसको फाइदा पूर्ण यतिखेर चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 ग्वागालाई रहेको छ।
स्पाइक जालीमा नम्बर 14-17।
अङ्क 14-17 रहेको छ। सर्भिसमा जर्सी नम्बर 5 चन्द्रकोट गाउँपालिका गुल्मीका खेलाडी। सुन्दर माइन्ड प्लेस थियो यतिखेर ग्वागाका खेलाडीबाट।
उत्कृष्ट प्लेसिङ नम्बर 15-17।
अङ्क यतिखेर पूर्ण अङ्क 17 बनाइसकेका छन्। सर्भिसमा पूर्ण जर्सी नम्बर 5 चन्द्रकोट गाउँपालिका खेलाडी। निकै नै माइन्ड प्लेस थियो यतिखेर।
उत्कृष्ट प्लेसिङ नम्बर 18-15।
बिसन के भयो भन्नुभएको छ, बिसनको खेल हुँदैछ है, बिसन खेल भइराखेको छ यतिखेर।
उत्कृष्ट स्पाइक नम्बर 16-18।
अङ्क यतिखेर 16-18 बनाएका छन्। सर्भिसमा जर्सी नम्बर 1 चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 गोवाका खेलाडी। सुन्दर यो अत्यन्तै मिठो बुलडोजर स्पाइक थियो यतिखेर
उत्कृष्ट स्पाइक जर्सी नम्बर 5बाट नम्बर 19-16।
जर्सी नम्बर 5 बडीघाट गाउँपालिकाका खेलाडीबाट अङ्क यतिखेर पूर्ण 19-16 देखाएका छन्। सर्भिसमा जर्सी नम्बर निकै नै मिठो स्पाइक थियो यतिखेर जर्सी नम्बर 7 विश्व रणपालको यो बुलडोजर स्पाइकसँग अङ्क यतिखेर 17-19 बनाइसकेका छन्।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 7बाट 17-19।
यतिखेर
उत्कृष्ट स्पाइक 18-19।
निकै नै दमदार बुलडोजर स्पाइक थियो यतिखेर बिसन रणपालको यो स्पाइकसँगै यतिखेर अङ्क 18-19 बनाइसकेका छन्। सर्भिसमा जर्सी नम्बर 4 सुदीप। लाइभ सेयर सबैजनाले एकमुष्टमा लाइभ सेयर गर्न नबिर्सिनु होला कृपया।
उत्कृष्ट स्पाइक नम्बर 20-18।
अङ्क यतिखेर 20-18 बनाएका छन्।
उत्कृष्ट ब्लकिङ नम्बर 21-18, 21-18।
अङ्क 21-18 बनाइसकेका छन् यतिखेर बडीघाट गाउँपालिका वडा नम्बर 5 का खेलाडी अङ्क 21 रहेको छ भने चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 कुवाकाको पनि खातामा अङ्क 18 रहेको, स्टिल 18 रहेको छ।
उत्कृष्ट ब्लकिङ सँगै नम्बर 22-18, 22-18।
बिसनको राम्रो सेकेन्ड स्पाइक नभएको एक्लै हुन्छ बिसन। पक्कै पनि बिसन रणपालको टिममा स्पाइक सेकेन्ड स्पाइकको कमी रहेको छ यतिखेर। सबैले लाइभ सेयर गर्न नबिर्सिनु होला। लाइभ सेयर पक्कै पनि यहाँहरूको निकै नै जरुरी रहनेछ। त्यसर्थ सबैजनाले एकमुष्टमा आफ्नो आफ्नो ठाउँबाट लाइभ सेयर गरेर जानु होला। लाइभ सेयर अगाडि बढिदिनु होला है। बल जालीमा रहेको छ, पुनः फाइदा यतिखेर चन्द्रकोट गुवागाले रहेको छ।
नम्बर 19-22।
गुल्मीको खातामा अङ्क 19 रहेको छ भने बागलुङको खातामा अङ्क 22 रहेको छ। अङ्क 22-19 रहेको छ।
नम्बर 20-22।
अङ्क यतिखेर 20-22 देखिन्छ। बिसन एक्लै भयो भन्नुभएको छ। बिसन पक्कै पनि एक्लै भएका छन्। उहाँलाई साथ दिने खेलाडी अहिलेसम्म देखेका छैनौँ हामी। अङ्क यतिखेर 21-22 बनाएका छन्।
बल आउट। नम्बर 21-22।
अङ्क यतिखेर 21-22 बनाइसकेका छन्। बिसन पाले गेमलाई अगाडि बढाइराखेका छन् भने रोक्ने क्रममा छन् यतिखेर चन्द्रकोट गाउँपालिकाका टिमले।
नम्बर 22 बराबर।
अङ्क यतिखेर 22 बराबर बनाइसकेका छन्। यतिखेर यो बिसन रणपालको लागि यो सर्भिस निकै नै थापिराखेको छ। यतिखेर बिसन रणपालको सर्भिस निकै नै राम्रो तरिकाले अगाडि बढिराखेको छ। देख्न सकिन्छ हामीले यहाँ प्रत्यक्ष लाइभ प्रसारणबाट पनि। अङ्क यतिखेर 23-22 बनाएका छन्।
उत्कृष्ट सर्भिस नम्बर 23-22, 23-22।
चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 गुवागा गुल्मीले आफ्नो खातामा अङ्क 23 बनाइसकेका छन् भने बडीघाट गाउँपालिका वडा नम्बर 5 बागलुङको पनि अङ्क 22 रहेको छ। अङ्क 23-22 रहेको छ। यो बिसन रणपालको लागि निकै नै सुन्दर सर्भिस मान्नुपर्छ यसलाई।
नम्बर 23 बराबर।
अङ्क यतिखेर 23 बराबर बनाइसकेका छन्। बुढीघाट गाउँपालिकाले पनि अङ्क अगाडि बनाइराखेका छन् भने रोक्ने क्रममा छन् चन्द्रकोट गाउँपालिका गुल्मीका खेलाडी। अङ्क यतिखेर 23 बराबर देखिन्छ। खेल निकै नै रोचक, निकै नै गम्सा गम्सी देखिन्छ यतिखेर।
नम्बर 24-23 अन्तिम सर्भिस। बल आउट। नम्बर 24 बराबर।
अङ्क यतिखेर 24 बराबर रहेको छ। खेल निकै नै कम्सा कम्सी रहेको छ। यो गुल्मीको एउटा मात्र, यो गुल्मीको लागि भने यो एउटा मात्र टिम रहेको छ, बाँकी एउटा टिम बाहिरिएका छन्। अङ्क यतिखेर 25-24 बनाइसकेका छन्।
नम्बर 25-24।
यतिखेर यो विशाल पालको यो बुलडोजर स्पाइकसँग यतिखेर अङ्क 25 बनाइसकेका छन्। चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 ग्वागा गुल्मीले आफ्नो खातामा अङ्क अन्तिम 24 बनाइसकेका छन् भने Oh my god, oh my god, what a lovely game. यतिखेर गुल्मीले जित हासिल गरेका छन्। गुल्मीलाई बधाई छ। गुल्मीको एउटा मात्रै टिम रहेको थियो जो विश्व पालले बताएका थिए।
र अब
विश्व पालको उत्कृष्ट स्पाइकसँगै उत्कृष्ट गेमसँगै गुल्मीले
भोलिको खेल 8 बजेबाट सुरु हुनेछ। पहिलो खेल
आफ्नो जित पक्का हासिल गरिसकेका छन्। गुल्मी मात्रै टिम रहेका छन्।
भोलि 8 बजे पहिलो खेल हुनेछ।
चन्द्रकोट गाउँपालिकामा मात्र गुल्मीको एउटा मात्र टिम रहेको छ जो विश्व पालको टिम रहेको थियो।
काली बरेङ गाउँपालिका वार्ड नम्बर 3 भर्सेस चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 8 पुरान बिच भोलि बिहान ठिक 8 बजे खेल पहिलो सेमिफाइनल खेल हुनेछ।
विश्व पाललाई धेरै धेरै बधाई छ। अबको खेल निकै नै विशेष गर्दै जानु होला, यहाँलाई बधाई छ। अब हामी पुनः भोलिको खेल लिएर यहाँहरूमा उपस्थित हुनेछौँ।
भोलिको खेल
तबसम्मको लागि बिदा हुन चाहन्छु।
ठिक 8 बजे पहिलो सेमिफाइनल खेल चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 8 भर्सेस बरेङ गाउँपालिका वार्ड नम्बर 3 बिच ठिक 8 बजे हुनेछ भने।
हस्, धन्यवाद।